बहादुर नेम्माङ सर हुनुहुन्छ। उहाँले विशेष गरेर शिक्षामा, स्वास्थ्यमा, यातायातमा 5 वर्षमा कस्तो किसिमको क्रान्ति र विकास गर्नुभयो भन्ने किसिमको चाहिँ राप्रपा पार्टीबाट हुनुहुन्छ। उहाँले के गर्नुभयो भन्ने कुरा गरेर विशेष गरेर जानकारी। स्वागत छ सेरबहादुर नेम्माङ सर हजुरलाई।
ल धन्यवाद, नमस्कार।
नमस्ते हजुर। विशेष गरेर सेरबहादुर नेम्माङ सरले 5 वर्षमा राप्रपा पार्टीबाट शिक्षामा, स्वास्थ्यमा, यातायातमा के के विकास गर्नुभयो थोरै जानकारी गराइदिनुहोस् न सर।
अब धन्यवाद यो के न्युज अरे न्युज 99लाई।
न्युज 99
र विकासको कुरामा हामीले पहिला भन्दा पनि यो 5 वर्षभित्रको दौरानमा हामीले धेरै कामहरू हामीले गरेका छौँ र कतिपय कामहरू बाँकी नै छ। र विकास निर्माण कुरामा शिक्षाको तर्फमा भनौँ, के अरे भौतिक पूर्वाधार, तपाईँको विभिन्न क्षेत्रहरू, विभिन्न के अरे यो कृषि क्षेत्रहरूमा पनि हामीले धेरै लगानी हामीले गरेका छौँ। र हामी सर्वप्रथम चाहिँ सबैभन्दा पहिला म यो जुन पूर्वाधारतर्फ नै हामी गइराखेका छौँ। पूर्वाधारतर्फमा चाहिँ विद्यालयको भवनको निर्माणको कुराहरूमा भयो, बाटोघाटोको कुराहरूमा भयो र हामीले धेरै ग्राभेलहरू हामीले सम्पूर्ण कुना कुनामा पनि हामीले ग्राभेलहरू हामीले गरिसकेका छौँ। र हामीले कृषि क्षेत्रमा पनि तपाईँको माछा भयो, तपाईँको सुँगुर बुङ्गुर पालन भयो, बाख्रा पालन भयो, गाई पालन भयो, विभिन्न कुराहरूलाई हामीले धेरथर हामीले विकास के अरे जनताको एउटा आय आर्जनको बाटोको निमित्त केही होस् भन्नको निमित्त हामीले लगानीहरू हामीले गरेका छौँ। र हामीले सडक बत्तीको विषयमा जाउँ, सडक बत्तीको विषयमा हामीले झापा रोड हामीले जस्तै यो बारदशी गाउँपालिकाको सिमानादेखि हामीले 4 नम्बर अधिकारी चोकसम्मको सडक बत्तीलाई हामीले भर्खर हामी सञ्चालन गरेर त्यहाँनिर झिलिमिली हामीले बनाएका छौँ। र यो जुन झापा रोडदेखि उत्तर भनौँ हामीले यो मेन मार्ग भनेर हामी भन्छौँ र यो मेन मार्गलाई पनि हामीले अहिले सडक बत्तीको लागि हामीले कदम हामी चालिराखेका छौँ र यसको काम सम्पन्न भइसकेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र शिक्षातर्फमा पनि हामीले हल्दिबारी गाउँपालिकाबाट हामीले धेरै कुराहरूमा शिक्षालाई अगाडि हामीले बढाएका छौँ। र हिजोको र आजको दिनमा हेर्दाखेरि हामी शिक्षाको विषयमा भवनको कुराहरू भए, त्यो भवनहरू हामीले सुधार गर्ने विषयमा पनि हामीले धेरै कुराहरू हामीले गरेका छौँ र अरू अरू विषयहरू पनि अब हामीले गरेका छौँ। र यो पुल कलपोटको विषयमा पनि हामीले प्राय प्राय हामीले सम्पन्न गरिसकेको अवस्था छ। र अरू चाहिँ भनेको तपाईँको यो जस्तै पुल कलपोट भन्नलाई तपाईँको यो उत्तर क्षेत्रमा जुन हामीले एउटा पुलको लागि पनि हामीले यो भनौँ भुतनीमा पनि हामीले एउटा डिपिआर गरेर हामीले गर्ने योजना बनाएका थियौँ, तर त्यो चाहिँ अलिकति अहिले भइसक्यो हुनुलाई तपाईँको बाँकी नै रहेको हुनाले चाहिँ त्यो चाहिँ अहिले गाउँपालिका प्रदेशबाट पनि त्यो क्यान्सल भएको हुन्छ। र अर्को विषयमा चाहिँ अब यो हामीले विकासको कुराहरूमा हुन त हामीले यहाँ कतिपय विपक्षी साथीहरूले यो 5 नम्बर वडामा केही भएन भन्ने खालको कुराहरू उठिराखेको छ। तर हामीले अब स्वास्थ्यको विषयमा पनि हामीले स्वास्थ्य बिमाको लागि पनि हामीले धेरै कामहरू हामीले गरेका छौँ।
स्वास्थ्यको बारेमा थोरै बताइदिनुहोस् न।
लगभग निम्न स्तरको तपाईँको उपचार गर्न जान नसक्ने र हामीले प्रत्येक दिन उसले दबाई खाइराख्नुपर्ने अवस्था भएका र हस्पिटल गइबस्नुपर्ने अवस्था भएकोलाई चाहिँ हामीले लगभग 30-35 जनालाई चाहिँ हामीले स्वास्थ्य बिमा पनि हामीले गराएका छौँ स्वास्थ्यको विषयमा।
अनि जस्तो शिक्षामा चाहिँ हजुर, शिक्षामा चाहिँ के कस्ता किसिमका चाहिँ हजुरले सुधार विकासहरू, भवन निर्माणहरू गर्नुभयो?
र यो वडामा चाहिँ हामीलाई यसलाई समृद्धि कसरी बनाउने भन्ने विषय हो। र त्यो विषयमा यहाँको जनताहरूलाई अझै पनि यो अहिले हामीले यो अहिले गरेकोले मात्रै पुग्दैन, यसलाई अब कृषि क्षेत्रमा भयो होइन, कृषि क्षेत्रलाई हामी अति बढीमा बढी हामी गरिब जनता भएको हुनाले चाहिँ आय आर्जनको बाटो कसरी हुन्छ त्यो पक्षमा हामी जाने भनेर चाहिँ हामी त्यसरी पनि हामी गएका छौँ होइन। अब बाटोघाटोको कुराहरूमा पनि के कति रहेको बाँकी रहेका छन्, त्यस्ताहरूलाई चाहिँ हामी कालोपत्रे पनि हामीले गर्ने भनेर चाहिँ हामीले त्यस्ता खालको एजेन्डाहरू पनि हामीले गरेका छौँ। र बजार व्यवस्थापनको कुराहरू आए, बजार व्यवस्थापनलाई पनि राम्रो गरेर चाहिँ त्यसलाई बजारलाई पनि सुधार गरेर लैजाने होइन। अब त्यसलाई मैले कृषिको कुराहरूमा पनि अब त्यही हो, कृषिको कुराहरूमा जनताको आवश्यकता अनुसारको कामलाई जनताको एउटा माग अनुसार हामी त्यसमा अगाडि बढ्छौँ भन्ने कुरा हो।
जस्तो नेपाली 3 करोड जनताले चाहिँ राप्रपा पार्टीले चाहिँ अब हिन्दू राष्ट्रलाई राजा चाहिँ नेपालमा अब आउने चुनावमा चाहिँ ल्याएरै देखाउँछन् त?
होइन, त्यो सम्भव छ, सम्भव छ त्यो, किनकि अहिलेको परिस्थिति हेर्दाखेरि त्यो सम्भावना छ।
सम्भव छ?
यो तपाईँको अहिले तपाईँको मेचीदेखि महाकालीसम्मको र जनताको जुन एउटा उचाइ, एउटा के भनेदेखि लहर, उहाँहरूको एउटा आकर्षित भएर आइराखेको छ र यो पक्कै हुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु।
सेरबहादुर सर,
हामी गाउँपालिकाले र हामीले गर्नुपर्ने कुराहरूमा अब आउने दिनको निमित्त र अहिले पनि शिक्षा स्वास्थ्यको विषयमा यसलाई हामीले अगाडि बढाइराखेका छौँ। यसलाई आउने दिनहरूमा तपाईँको शिक्षाको विषयमा अहिले 12 क्लाससम्म चाहिँ हल्दिबारी गाउँपालिकाले निःशुल्क गर्ने भन्ने कुराहरू पनि हामीले गरिराखेका अवस्था छ र हामीले कतिपय ठाउँमा गरि पनि राखेका छौँ। र अब तपाईँको स्वास्थ्यको विषयको कुराहरू मैले अघि गरिसकेँ होइन। अब अरू चाहिँ स्वास्थ्य विषयमा पनि त्यही हो।
जस्तो स्थानीय तहको चुनाव आइराख्दाखेरि अबको फेरि पनि वडाध्यक्षमा हजुर उठ्नुहुँदैछ?
अब वडा अध्यक्षमा उठ्ने नउठ्ने भन्ने विषयमा चाहिँ अब हाम्रो अहिलेसम्म भइसकेको छैन, तर लक्ष्य चाहिँ हो वडा अध्यक्षमा उठेर यो वडालाई फेरि पनि हामीले जति बाँकी रहेका कामहरूलाई चाहिँ हामी गर्छौँ भनेर गर्नु पाए हुन्थ्यो भन्ने विषयमा चाहिँ हामी लागिराखेका छौँ।
जस्तो नेकपा एमाले छ, नेपाली काङ्ग्रेस छ, नेकपा माओवादी छन्, यी विभिन्न पार्टीहरू हुँदाहुँदै पनि राप्रपा पार्टीमा मात्रै चाहिँ अत्यन्त बहुमत, अत्यन्तै धेरै मानिसहरू प्रवेश गर्नुको कारण के छ होला? त्यस्तो राप्रपा पार्टीमा के छ त्यस्तो एजेन्डा?
त्यो त अब के भन्दाखेरि तपाईँको अहिलेको अवस्थामा मैले अघि पनि भने यो ठुलो पार्टीका साथीहरूको एउटा कमी कमजोरीले गर्दा पनि अब विकल्प के हो त भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो भन्ने कुरामा चाहिँ गएको हुनाले चाहिँ अलिकति जनता आकर्षित भएको जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अन्तिममा सेरबहादुर वडाध्यक्ष वार्ड नम्बर 5 काले चाहिँ ज्यूले चाहिँ जस्तो 5 वर्षमा जनताले तपाईँलाई यहाँ वडाध्यक्ष भएर सञ्चालन गर्न एउटा प्रतिनिधित्व चुनेर यहाँ पठाए, ती जनताहरूलाई तपाईँ अन्तिममा के सन्देश सुझाव दिन चाहनुहुन्छ?
होइन, उहाँहरूलाई त सन्देश भनेको त मैले एउटा
वडामा चाहिँ अत्यन्तै गरिब परिवार, शिक्षा स्वास्थ्य केहीमा पनि पहुँच नभएका व्यक्तिहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ अब के के सुविधा दिनुभएको छ?
हामीले यो कुरामा हामीले धेरै दिएका छौँ।
थोरै बताइदिनुहोस् न हजुर।
तपाईँको धेरै निम्न स्तरका, अब गरिब निम्न स्तरका खानु नपाएका, बस्नलाई एउटा छारी नभएका व्यक्तिहरूको निमित्त हामीले धेरै गरेका छौँ।
जस्तै टिन भयो, जस्ता पाता भयो,
र हामीले तपाईँको यहाँ नै धेरै त 40 50 45 68 कति घर हो होइन, लगभग त्यो एक्जिट यहाँ छैन होइन। को त घरको एउटा छाना, परालको छाना भएकोलाई त्यसलाई हटाएर टिन लगाउने भनेर चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष हाम्रो सांसद राजेन्द्र लिङ्देन मार्फत हामीले धेरै यहाँ धेरैजनालाई हामीले बाँड्यौँ। र हामीले वडाबाट पनि हामीले खानेपानीको कुराहरूमा होइन केही नहुने त्यो निम्न स्तरको व्यक्तिहरूलाई पनि खानेपानीको एउटा व्यवस्था हामीले गरिदिएका छौँ। र अब त्यसमा टिन अब तपाईँको माथिबाट पनि वार्डले गर्नुपर्ने कुरामा कसैलाई एउटा टिन मात्रै पनि लगाउन नसकेर छानामा त्यतिकै बसिराखेको मान्छे त्यस्तालाई पनि हामीले टिन धेरथर एक दुई अब दुई चारजनालाई हामीले टिन पनि हामीले बाँडिदिएका छौँ। वार्डबाट आफ्नो व्यक्तिगत हिसाबले वार्डबाट मात्रै, हाम्रो गाउँपालिकाबाट पनि होइन, त्यो हामी वार्डले गरेका छौँ
जस्तो अन्तिममा राप्रपा का चाहिँ विशेष गरेर स्थानीय तहको चुनाव आइराख्दाखेरि के कस्ता एजेन्डा रणनीतिहरू छन् कि अब आउने 5 वर्षका लागि चाहिँ के कस्ता सुविधाहरू चाहिँ हल्दिबारी गाउँपालिकाका जनताले चाहिँ पाउनेछन्, थोरै जानकारी गराइदिनुहोस्।
होइन। अब यो विषयमा त बोलिराखेको छ, विभिन्न एउटा मञ्चमा बसेर मञ्चमा उभिएर पनि उहाँले बोलिराख्नु भएको छ। यो एकदम वास्तविक सही कुरा छ
जस्तो राप्रपा विशेष गरेर पार्टीका गठबन्धनहरू चलिरहेका छन्, के राप्रपा पार्टीले पनि नेपालमा गठबन्धन गरेर स्थानीय तहको चुनावमा जाने विचार छ या कस्तो किसिमबाट जान्छ, थोरै जानकारी गराइदिनुहोस्।
होइन। त्यो अब गठबन्धन भन्ने विषयमा त ठाउँ अनुसारको गठबन्धन गर्ने हो। हाम्रो एउटा केन्द्रीय निर्देशन हाम्रो छैन अहिले र गठबन्धन गरेरै जानुपर्छ भनेर हाम्रो निर्णय भएको छैन र त्यो भोलि आवश्यकता अनुसार त्यो अगाडि बढ्छ।
जस्तो विशेष गरेर सेरबहादुर वडाध्यक्षज्यू, हजुरले चाहिँ जस्तो कोभिडको अत्यन्तै माहौल एकदमै दयनीय अवस्था, एकदमै मुस्किल अवस्था आइरहेको अवस्था वार्ड नम्बर 5बाट अर्थात् हल्दिबारी गाउँपालिकाबाट
अब चाहिँ हामी सक्दैनौँ भनेर उहाँहरू कहाँसम्म अहिले अब गिरिसक्नु भएको छ, त्यो त तपाईँको अहिलेको चुनावले देखाउने कुरा हो। र त्यो कुरामा चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँहरू यदि दह्रो भएर चाहिँ राष्ट्रको निमित्त, राष्ट्रको हितको निम्ति नै थियो भने अहिले गठनहरू गरिबस्नुपर्ने आवश्यकता थिएन।
जस्तो प्रत्येक वडामा चाहिँ अत्यन्तै गरिब, अत्यन्तै न्यून, खाना नहुने, बस्न नहुने, बाँस घाँस कपासको नहुने, टिनको व्यवस्था नहुने, कलको व्यवस्था नहुने र दिनदिनै जन गरेर खाने र एक दिन जन नगर्दा भोकै बस्ने अवस्थाहरूका हरेक वडा, हरेक गाउँपालिका, हरेक नगरपालिका र हरेक उपमहानगरपालिकामा छन्। जस्तै सेरबहादुर
जनताहरूमाथि धेरै नै एउटा के भनेदेखि जनताहरूलाई यो राष्ट्रको हितको लागि चाहिँ जनताहरूप्रति यहाँनिर के अरे यो पार्टीले चाहिँ नगरेको हुनाले चाहिँ एउटा थपनाको रूपमा पनि हामीले सेरेमोनी किङ भनेर राजा राख्नुपर्छ भन्ने मात्रै हो हाम्रो। र हामीले राजै हुनुपर्छ भनेको होइन, तर राजा चाहिँ एउटा सेरेमोनी किङ भनेर चाहिँ हामीले राख्नुपर्छ र राष्ट्रको हितको निम्ति त्यो राजाले मात्रै गर्नु सक्छ। र यहाँ पार्टीगत हिसाबमा गएर राष्ट्रपतिले कहिले पनि त्यो राष्ट्रको निमित्त राष्ट्रको माया गरेर चाहिँ राष्ट्रलाई बचाउने पक्षमा नगएको हामीले महसुस गरेका छौँ।
जस्तो नेपाललाई हिन्दू राष्ट्र चाहिँ के कारणले आवश्यक पर्यो? हिन्दू राष्ट्र हुँदा चाहिँ के हुन्छ, नहुँदा चाहिँ के बेफाइदा छ, हुँदा के फाइदा छ?
अब हिन्दू राष्ट्र हुनुपर्छ भनेको त यो एउटा धर्म भनेको नै तपाईँको धर्म भनेको र तपाईँको राजनीतिक धर्म, तपाईँको राष्ट्र भनेको तपाईँको नङ्ग्रो मासुको रूपमा हामीले हेर्नुपर्छ। त्यसले गर्दाखेरि हामीले हिन्दू राष्ट्र भनेर चाहिँ हामीले एउटा त्यसको पक्षमा हामी लागिराखेका छौँ। हिन्दू राष्ट्र यदि भयो भने एउटा राष्ट्रको निमित्त पनि एउटा हामी चिनाउनु पर्ने चाहिँ एउटा धर्मले पनि त्यसले चिनाउँछ र भोलि चाहिँ यो नेपाल पनि एउटा हिन्दू राष्ट्र रहेछ भन्ने कुरो देशमा बुझियोस्। र यो हामी सम्पूर्ण जात जातिहरू हामी बसेको ठाउँमा म एउटा एक किसिम साँच्चै भन्नुपर्दा म एउटा किराँत धर्मको मान्छे हुँ, तर मैले अहिले किराँत धर्म भनेर मैले हेरेको छुइनँ, किनकि तपाईँको यो राष्ट्रलाई एउटा धर्ममा पनि हामी जोडिनुपर्छ। धर्म र राष्ट्र भनेको एउटै हो भनेर चाहिँ हामीले नङ्ग्रो मासुको रूपमा हामीले चाहिँ त्यसलाई मान्यता लिएका छौँ।
जस्तो राप्रपाका अध्यक्षज्यूले माननीय सम्माननीयज्यूले भन्नुहुन्छ कि राप्रपा पार्टीले चाहिँ काहीँ भ्रष्टाचार गरेर खायो भने त्यो आमाको खुन खानु बराबर हुन्छ। के राप्रपाका कुनै पनि अध्यक्ष मेयर काहीँ पनि देशैभरि काहीँ पनि त्यस्तो भ्रष्टाचार काहीँ पनि हुँदैन, 100% काम हुन्छ त सर?
त्यो वास्तविक सही कुरा हो। त्यो जस्तै हाम्रो केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्देनज्यूले जुन कुराहरू राख्नुभएको छ त्यो सही कुरा छ। र एउटा हामीले भ्रष्टाचारलाई नियन्त्रण यदि हामीले गर्न सक्यौँ भने राष्ट्रमा भनेको हाम्रो विकासै विकास हुन्छ भनेर चाहिँ हाम्रो केन्द्रीय अध्यक्षज्यूले पनि जुन माओवादी साथीहरूको नेतृत्वमा अहिलेसम्मको अवस्थामा देशमा परिवर्तन धेरै जनताहरूले के अरे खोजेका थिए र हामी पाउँछौँ भन्ने एउटा विश्वासमा उहाँहरूलाई एउटा राष्ट्रको हितको निम्ति भनेर उहाँहरूलाई अगाडि बढाउनु भएको थियो। तर अहिलेको अवस्थासम्ममा पनि उहाँहरूबाट एउटा देशले एउटा आफ्नो महर के अरे फेर्ने पनि मौका एउटा उहाँहरूले दिनु भएन र आफ्नो स्वार्थको निमित्त मात्रै यी पार्टीहरूले गरेको हुनाले, आफ्नो स्वार्थ पुरा गर्ने पक्षमा मात्रै गएको हुनाले नेपालमा अब आउन के अब यो देशलाई बनाउनको निम्ति, यो देशलाई हाँक्नको निम्ति हामी कसरी जाने भन्ने विषयमा यसको विकल्प हामीले खोज्नुपर्ने परिस्थिति आएको हुनाले यो नेपाललाई राष्ट्र, नेपाल राष्ट्र एउटा भनेर चाहिँ हामीले बचाउनको निम्ति, नेपाल र नेपालीको हितको निम्ति एउटा परिवर्तनको अवस्था हामीले अब ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा धारणा भएको हुनाले र यहाँ राष्ट्रमा, यो राष्ट्रमा राजा धेरै हुने भयो र हामीले राष्ट्रपतिहरूलाई तपाईँको यहाँनिर प्रत्येक राष्ट्रपतिलाई हामी पाल्न सक्ने स्थिति नभएको कारणले पनि अब हामीले यो राष्ट्रको निमित्त, राष्ट्रलाई बचाउनको निम्ति राजा चाहन्छ भन्ने कुरा हामीले महसुस गरेको हुनाले हामी राजावादी भनेर चाहिँ भन्छ, तर पनि हामी राजावादी होइनौँ, तर एउटा राजा मात्र हामीले चाहन्छ भन्ने चाहिँ हाम्रो भनाइ हो।
जस्तो राजा चाहिँ राप्रपालाई चाहिँ किन आवश्यक पर्यो? जस्तो एमाले परेन, काङ्ग्रेसलाई परेन, माओवादीलाई परेन, राप्रपालाई चाहिँ आवश्यक के कारण छ, के एजेन्डा छन्? राजा आउने बित्तिकै देशमा चाहिँ के क्रान्ति, के विकास हुन्छ, थोरै जानकारी।